सबैलाई नमस्कार। अब आज हामी समय र काम, टाइम एन्ड वर्क, यो सधैँभरि सोध्ने टपिकमा पर्छ यो टाइम एन्ड वर्क। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सबैभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ दुईटा फर्मुला, एउटा पिएचडी, एउटा चाहिँ तपाईँको जम्मा काम बराबर कार्य क्षमता इन्टु दिन, क्षमता इन्टु दिन, अथवा वर्क बराबर efficiency into day, W equal to ED, एउटा यो। अनि यही भनेको एलसिएम मेथड हो, एलसिएम मेथड हो, यही हो एलसिएम मेथड। अर्को चाहिँ PHD upon W, PHD upon W बराबर पिएचडी अपन डब्लु, यो चाहिँ भेरिएसन मेथड। यो दुईटा लगभग यो दुईटा मात्रै बुझ्दाखेरि सबै आउँछ। 1 1 1 1 2 2 2 2, P भने पर्सन, एच भने our, D भने दिन, डब्लु भने काम। अब यो चाहिँ तपाईँको भेरिएसन मेथड, भेरिएसन विचरणमा यो दुईटालाई बुझेपछि लगभग लगभग जस्तो सुकै कुरा पनि क्वेसन पनि यहाँभित्रबाट तपाईँको हिट हुन्छ। अब यो एलसिएम मेथडमा चाहिँ कुरा चाहिँ अब म तपाईँलाई यहाँ बुझाउँछु। एउटा डब्लु इक्वल टु काम भनेको कार्यक्षमता इन्टु दिन रहेछ, इफिसियन्सी। इफिसियन्सी भने एउटाले एक दिना गर्ने कति भाग काम गर्छ त्यो चाहिँ त्यसको इफिसियन्सी हो। तपाईँले एक दिना कति पढ्न सक्नुहुन्छ तपाईँको इफिसियन्सी, तपाईँले कति सम्झनुहुन्छ तपाईँको इफिसियन्सी, यो दुईटा कुरा बुझ्ने। अब म यहाँ बिस्तारै यहाँ बुझाउँछु, तपाईँले नबुझे भन्नु होला है। यो त अब यो टपिकहरूमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तपाईँ ब्याङ्किङको जाँच दिँदै खानुहुन्छ भने तपाईँलाई 10 नम्बर आयो, यो डेप्थ लेभलमा बुझेपछि मात्रै त्यसमा पास हुनलाई सकिन्छ कि। अब यो त हेर्नुहोस्, यो न्युमेरिकल त कि जिन्दगीमा जाइरी खान्न भन्नु पर्यो, नत्र यी सबै टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट जेलाई पनि। अब यो त तपाईँको सधैँभरि सोध्ने टपिक हो। फेरि यो त अफिसरको त्यो 72 सालदेखि 30वटा क्वेसन आउनु थाल्यो, त्योदेखि एउटा क्वेसन पनि टुट्याइदियो। ना.सु.मा त्यस्तै छ, खरिदारमा त आइ नै हाल्छ। अब त ब्याङ्किङतिर पनि सधैँभरि आउने भयो। अब त्यो प्रारम्भिक परीक्षा नि पास गर्नुपर्ने भएपछि त त्यो त कृषि सामग्रीमा नि आयो, टेलिकममा पनि आयो, सञ्चय कोषमा नि आयो, कति कति। अब एकदम डेप्थ लेभलमा सिस्टमेटिक गर्नु पऱ्यो। टिएससीमा त कन्फर्मै छ, टिएससीमा त 100% नै लाइसेन्सदेखि लिएर सबै। अब टिएससीमा त झन् कन्फर्मै कोर्समै छ, त्यो त टेन्सनै भएन। अब भनेपछि यो कति कहाँ फाइदा हुने भयो भन्नु त? वि.नि.मा त आएन भने त जाँचै होइन भन्नु भन्नु होला। वि.नि.मा त 40वटा आइक्यू आउँछ, अन्त दुईवटा पनि सोधिआयो, दुई दुईवटासम्म नि अफिसरलाई पनि सोधे, उसलाई पनि सोधिछ होइन। अब पहिला अब यहाँ हेर्नुहोस् है, रामले कुनै काम 20 दिनमा गर्छ, रामले कुनै काम 20 दिनमा गर्छ, कुनै काम 20 दिनमा गर्छ। श्यामले सो काम 30 दिनमा गर्छ। अब राम र श्याम मिलेर सो काम, राम र श्याम मिलेर सो काम कति दिन गर्छन्? राम र श्याम मिलेर सो काम कति दिन गर्छन्? अब एलसिएम मेथडमा रामले कुनै काम 20 दिनमा, रामले 20 दिनमा, श्यामले 30 दिनमा। यो एलसिएम चाहिँ गर्नुपर्ने काम हो।
यो 20 र 30 को एलसिएम 60, यो 20 र 30 को एलसिएम 60 यसरी आयो। दुना 10 दुना 20, 15 दुना 30, फेरि 3 के अरे 5ले 5 दुना 5 3 5 3 दुना 6 5 3 दुना 60। यो यसरी 2 पञ्चे 10 दुना 20 3 60 यसरी। अब 60लाई 20ले भाग गर्दा एक दिनमा यो चाहिँ इफिसियन्सी। 60लाई 20ले भाग गर्दा 3, यसको इफिसियन्सी। 60लाई 30ले भाग गर्दा 2, 60लाई 20ले भाग गर्दा 3, 60लाई 30ले भाग गर्दा 2, इफिसियन्सी चाहिँ 3 र 2 आयो। अब मिलेर गर्दा, मिलेर भनेपछि यो होइन, अब यो आइगयो त 60, मिलेर भनेपछि 3 2, 60 बाई 5 12 दिनमा। अब यसमा कुनै कन्फ्युजन छ त? तपाईँले 12 दिन त निकाली पनि सक्नुभयो, समस्या छैन। एलसिएम निकाल्ने, यो 20 र 30 को एलसिएम 12 के अरे 60, यो एलसिएम चाहिँ जहिले पनि गर्नुपर्ने काम हुन्छ। एलसिएम चाहिँ जहिले पनि गर्नुपर्ने काम हुन्छ। एलसिएम चाहिँ गर्नुपर्ने काम हुन्छ जहिले पनि। यो दुइटैले गर्नुपर्ने काम एलसिएम 60, यो जहिले पनि गर्नुपर्ने काम एलसिएम चाहिँ टोटल काम 60 पुर्याउनुहोस् जहिले पनि, जे गरेर हुन्छ। ल हेर्नुहोस्, अब यसले 12 दिन मिलो मिल्ने टेस्ट गरेर पनि सकिन्छ। यसले एक दिन 3 गर्छ, 12 दिन 12 तिया 36। अब यसले 12 दिनमा 2 गर्छ, 24, जम्मा 60 काम भयो। त्यो अप्सनबाट हेर्दा नि ठिकै छैन त, भनेपछि एकदम इजी हुन्छ। एलसिएम मेथड मात्रै सिक्यो हुन्छ, जस्तो क्वेसन निक्लिन्छ, जतिसुकै गाह्रो भयो भने एलसिएम मेथडबाट नमिल्ने भन्दैन, सबै मिल्छ कि जस्तो क्वेसन। अब यसो चाहिँ फाइदा के छ भने तपाईँले त्यो एलसिएम मात्रै निकाल्न थाले पुग्छ कि। ल दुवै मिलेर कति दिनसँग मिलेर राम र श्याम मिलेर केही दिन सँगै गरेपछि, मिलेर यीभित्र खेल्छ कि त्यसले, मिलेर सँगै 8 दिन गरेपछि रामले काम छाड्छ। सँगै मिलेर 8 दिन गरेपछि रामले काम छाड्छ, बाँकी काम श्यामले, बाँकी काम श्यामले एक्लै, बाँकी काम श्यामले एक्लै कति दिनमा गर्छ, एक्लै कति दिनमा गर्छ, बाँकी काम श्यामले एक्लै कति दिनमा गर्छ भन्नु। यहाँ हेर्नु है, अब रामले कुनै काम 20 दिनमा गर्छ, श्यामले सो काम 30 दिनमा गर्छ। राम र श्याम मिलेर सँगै 8 दिन गरेपछि रामले काम छाड्छ, बाँकी काम श्यामले एक्लै कति दिनमा गर्छ? ल हेर्नु है, अब यहाँ हेर्नुहोस् है, अहिले नै दुईवटा तरिका जाने होइन, जहिले नै सकेसम्म तपाईँले वे कन श्रिङ्क गर्नु पर्यो, खुम्च्याउनु पर्यो। वान वेमै जाने जहिले पनि। रामले 20 दिनमा, श्यामले 30 दिनमा, एलसिएम कति आयो? 60। अब मुखैले गर्ने तरिका चाहिँ यो एलसिएम चाहिँ सकेसम्म मुखैले लिनु। एलसिएम मुखैले लिनलाई चाहिँ यो 20ले पनि 30ले पनि भाग जाने सबभन्दा पहिलो सङ्ख्या। 20ले 20 40 60, 30ले 30 60, 20ले पनि 30ले पनि निशेष भाग जाने पहिलो सङ्ख्या चाहिँ मुखैले निकालिदिने। त्यस्तोमा तपाईँले टाइम बच्छ कि। 20ले पनि 20लाई 40लाई 60लाई भाग जान्छ, 30ले 30लाई 60लाई भाग जान्छ, दुवैले निशेष भाग जाने पहिलो सङ्ख्या चाहिँ एलसिएम हुन्छ। मुखैले निकाल्न सकियो नि सजिलो। अब 60लाई एक मिनट, यो 60लाई 20ले भाग गर्दा 3 काम गर्छ। इफिसियन्सी चाहिँ यो एक दिनको काम चाहिँ यो एक दिनको काम, यो एक दिनको काम 60लाई 30ले भाग गर्दा 2 गर्छ। हो, जम्मा गर्नुपर्ने 60। ए र बी मिलेर, के अरे राम र श्याम मिलेर, राम र श्याम मिलेर रामले 3 गर्छ, श्यामले 2 गर्छ, दुवै मिलेर 8 दिन सँगै गरे, 8 दिन सँगै गरे। 60 माइनस 3 2 5 8 40, 20 काम। यो 20 काम चाहिँ श्यामले एक्लै, अब 20 काम चाहिँ श्यामले एक्लै भनेपछि यो बाँकी काम श्यामले त एक्लै भने, एक्लै भए रामले एक्लै बनाउनु रामको लर भाग गरिदिने, श्यामले एक्लै भने श्यामकाले भाग गरिदिने, आन्सर 10। अब जम्मा कति दिन काम सकियो भने अब चाहिँ श्यामले बाँकी काम एक्लै कति दिन गर्छ भने अब चाहिँ 10। काम कति दिन सकियो भने अब चाहिँ अहिले यहाँ कति यिनीहरूले 8 दिन गरेका छन्, 10 भनेपछि 18 दिन सकियो। कहिले हामीलाई अलिकति ट्विस्ट गरेर कति दिन काम सकियो भन्छ, यसले 10 दिन गर्यो, दुइटाले 8 दिन गरे, काम त 18 दिन सकियो। काम चाहिँ 18 दिन सकियो, दुवैले मिलेर 8 दिन गरे, श्यामले एक्लै 10 दिन गर्यो। त्यो जति नै यसमा खेल्न आइहाल्छ। अब यसमा कुनै कन्फ्युजन छ भए म फेरि गरिदिन्छु, यसमा डाउट भए म अझ फेरि गरिदिन्छु। अब रामले एक दिनमा, रामले एक दिनमा 3, श्यामले 2 मिलेर 5, 8 दिन 40, 60 मध्ये 40 सकेपछि बाँकी रह्यो 20, 20 चाहिँ श्यामले एक्लै। अब यहाँ म दिन्छु, तपाईँले गर्नु पर्यो। अस्ति यो मोफामा आएको गर्नुहोस् है, मोफामा आएको यो 10 दिनमा, यो 15 दिनमा दुवैले मिलेर कति दिन सँगै काम गरेपछि, कति दिन सँगै कति दिन काम गरेपछि रामले काम छाड्छ, बाँकी काम श्यामले एक्लै, बाँकी काम श्यामले एक्लै चाहिँ 5 दिनमा पुरा गर्छ। यो चाहिँ अस्ति मोफामा आयो, दुवैले मिलेर कति काम कति दिन सकियो पनि भन्नु, अरू काम कति दिन पुरा गर्ने भनौँ, यो दुइटा गर्नु पर्यो। ल ल गर्नुहोस् त।
हो, यहाँ हेर्नुहोस् है अब है, ए रामले 10 दिनमा, रामले 10 दिनमा, श्यामले 15 दिनमा, दुवैको एलसिएम 30, 30लाई यसले एक दिन 3, यसले एक दिन 2। अब यो 30 मध्ये श्यामले एक्लै 5 दिन गर्छ अरे, यो 5 दिन श्यामले एक्लै गर्छ, 5 यो राख्यो, श्यामले एक्लै 5 दिन गर्छ, श्यामले एक दिन त श्यामले एक दिन 2 गर्छ, श्यामले एक दिन 2 गर्छ, श्यामले एक दिन 2 गर्छ। अब 30 माइनस 5 दुना 10 काम सकेपछि 20 काम चाहिँ मिलेर गर्छन्। यो राम र श्याम मिलेर, राम र श्याम मिलेर यसले 3 गर्छ, यसले 2 गर्छ, मिलेर चाहिँ 4 दिन गर्दा रहेछन्। जम्मा काम कति दिन सकियो भनेर सोद्धा चाहिँ 4 दिन दुइटैले मिलेर, श्यामले एक्लै 5 दिनमा, जम्मा 9 दिनमा सकियो काम चाहिँ। अब दुवैले मिलेर कति दिन गरे भने भाइ 4 दिन गरे। अस्ति चाहिँ परराष्ट्रमा चाहिँ कति दिन काम सकियो भनौँ, एक्स्ट्रा यो 4 दिनमा 5 दिन त्यो श्यामले गरे पनि जोड्नु पर्यो। ठिक हो त। तपाईँले जम्मा यो 30 काम कसरी सक्ने भन्नेतिर जानु पर्यो, 30 काम कसरी सक्ने भन्नेतिर जानु पर्यो। दुवैले मिले यो श्यामले एक्लै 5 दिन गरौँ। अविनाश तामाङ तपाईँको राम्रो छ, तपाईँले एकदम सुधार गरिरहनु भएको छ, धेरै साथीहरूले त्यहाँ राम्रो गरिरहनु भएको छ। बरु बिस्तारो गरौँ। यो हामीले सक्दाखेरि यो 10वटा जाँच दिनलाई बहुत इजी बनाउँछ। अबको पढाइ भनेको चाहिँ नआउने भन्ने कुनै पनि नबनाउने, उनी मात्रै जाहिर खाइयो, होइन भने संयोगले खाइन्छ, नत्र त्यसले अर्थ छैन। अब जाहिर नखाए यो नाटकै नाटक हो, कामै नाम ननिकालेर जो नाटकै हो त भने यसो आउने मान्छे हेर्ने केही नि कामै। अब यहाँ कन्फ्युजन कहाँ छ भन्नु त? यी रामले 10 दिनमा, श्यामले 15 दिनमा, दुइटैको एलसिएम 30। अब 30 काम सक्नेतिर जानु पर्यो, टोटल यति फोकस गरे हुन्छ। 30लाई 10ले भाग गर्दा एक दिनको इफिसियन्सी 3, यसको एक दिनको इफिसियन्सी 2। अब यो चाहिँ इफिसियन्सी कार्यक्षमताको रेसियो भनौँ न, यो कार्यक्षमता भने यो। अब यो 30 काम मध्ये श्यामले एक्लै 5 दिन, श्यामले एक्लै 5 दिन, 5 दिन श्यामले एक्लै, श्यामले एक दिन 2 काम गर्छ, यहाँ आइसक्यो। 5 दुना 10, 20 मध्ये 10 काम चाहिँ श्यामले एक्लै गर्यो, 20 काम चाहिँ मिलेर गरे, मिलेर गर्दा 4 दिन लाग्यो, दुइटैले मिलेर 4 दिन गरे। अनि श्यामले एक्लै 5 दिन गरेपछि 9 दिन काम सकियो कि सकिएन? 4 दुइटैले, अनि ए घर गयो, 5 दिन एक्स्ट्रा गर्यो, 9 दिन काम सकियो। अब यहाँ कन्फ्युजन कहाँनिर छ? अब म दिन्छु है, अब यहाँ म दिन्छु, तपाईँले बुझिए नबुझिए के छैन थाहा हुँदैन। अब ल गर्नुहोस् त। यसले कुनै कामको 2/5 भाग काम, हेर्नुहोस् है, यसले कुनै कामको 2/5 भाग काम 32 दिनमा गर्छ। अब बी आएर ए र बी मिलेर, ए र बी मिलेर थप 8 दिन गरेपछि, 8 दिन गरेपछि यसले कुनै कामको 2/5 भाग काम 32 दिन गर्छ। अब बी आएर ए र बी मिलेर थप 8 दिन गरेपछि बीले छाड्छ, बीले छाडेर जान्छ। फेरि बाँकी काम एले एक्लै 24 दिनमा पुरा गर्छ, दिनमा पुरा गर्छ, पुरा गर्छ। बीले एक्लै पुरा काम कति दिन गर्छ? पुरा काम कति दिन गर्छ?
ल ल गर्नु त। एले कुनै कामको 2/5 काम 32 दिन, अब बी आएर ए र बी मिलेर 8 दिन गर्छ सँगै, फेरि बी छोड्दैन चाहिँ गर्छ। बाँकी काम एले एक्लै 24 दिन गर्छ भने बीले पुरा काम एक्लै कति दिन गर्छ? अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यसलाई म तपाईँलाई सिम्पल तरिकाले गरिदिन्छु। पहिला यसले जम्मा कति दिन गर्यो भने त एले 32 दिन है, तपाईँलाई बुझाउँछु। एले 32 दिनमा 2/5 काम गरौँ। यसले 32 दिनमा 2/5 काम गरौँ। सुन्नुहोस् है, अब यसले 32 दिनमा 2/5 काम गरौँ। यो 2 र 5 को एलसिएम अहिले पनि यति भन्नु, यो 2 र 5 को एलसिएम 10 काम भनौँ ल। यो 2 र 5 को एलसिएम लिँदैौँ 10 काम, 2 पञ्चे 10। त्यसो भए 10 को 2/5 काम भने अब यसले 32 दिनमा कति काम गर्छ भन्नु त? यसको मैले तपाईँलाई यो 2 र 5 को एलसिएम जम्मा काम चाहिँ 10 काम भने, जम्मा काम 10मा 2 र 5 को एलसिएम 10, 10लाई 2/5 गर्दाखेरि कति काम त? यसले 32 दिनमा कति काम गर्छ भन्नु त? 10 को 2/5 काम भने कति काम? यसको र यसको एलसिएम लिँदा जम्मा 10 काम, टोटल काम चाहिँ 10 भनेपछि 4 काम। यसले 32 दिनमा 4 काम, किन? 10 को 2/5 भाग भनेको 4 काम, 10 को 2/5 भनेको 4 काम। यति बुझ्दै बुझाइन बुझ्यो, फेरि पछि बुझिनँ भन्नुहुन्छ, अहिले भन्नुहोस् है। यो 2/5 को एलसिएम 10, 2 र 5 को एलसिएम 10, टोटल काम 10, 10 को 2/5 भाग भने 4 काम। यतिसम्म बुझाइ नबुझे? अहिले भर्खर भनिरहेको छ 2 पञ्चे 10, हेर यो 2/5 भने 2 र 5 को एलसिएम 10, त्यसलाई 100 गरे नि हुन्छ, 50 जति गरे नि 2 र 5ले भाग्दा नि, 5ले भाग्दा नि जति राख्दै नि हुन्छ। ल त्यो पनि भन्ने मैले। अब समस्या छ 2 पञ्चे 10 गरे 4 काम। यसमा बुझाइ नबुझे? यसमा बुझे? यो 32 दिन त यही भइगयो, यो 2 पञ्चे 10 काम मध्ये 2/5 भने 4 काम, यसमा बुझे होइन? अब अर्को यसले कति दिन गर्यो त? अर्को यसले कति दिन गर्यो भन्नुहोस् त? यसले अर्को कति दिन गर्यो त? यसले यहाँ बीसँग 8 दिन गर्यो, छुट्टै 24 दिन गर्यो। फेरि अरू यसले कति दिन गर्यो? दुईटा गरेर, एउटा बीसँग ए र बी गरेर 8 दिन गर्यो, अर्को एक्लै एक्लै 24 दिन गर्दा यसले कति गर्यो जम्मा? यसले 32 दिन गर्यो। फेरि यसले कति दिन गर्यो? फेरि यसले कति दिन गर्यो? 8 र 24 गरेर कति दिन गर्यो एक्स्ट्राहरू थप? पहिला बीसँग 8 अनि पछि छुट्टै एक्लै 24, त्यो भने 32 गर्यो। फेरि 32 दिन यसले 4 काम गर्छ भने यो 32 दिन नि त यसले कति काम गर्छ त? यो 32 दिन यसले कति काम गर्छ भन्नु त? 4 काम गर्छ, 4 काम गर्छ, यति हो नि त। त्यसो भए अब बाँकी काम चाहिँ कति? अब बाँकी काम त बीले गरौँ। अब 8 काम भनेपछि 10 काम मध्ये अब बाँकी काम चाहिँ कति भयो भन्नु त?
जम्मा काम 10 काम, 10 काम मध्ये बीले कति काम गर्यो? बीले चाहिँ 2 काम गर्यो, 4 4 8, अब 2 बाँकी हो होइन, 2 काम, 10 काम त जम्मा, 10 काम मध्ये 4 र 4 8 भएपछि 2 काम बाँकी भयो। अब बीले 2 काम कति दिन गर्छ? बीले 2 काम चाहिँ कति दिन गर्यो? बीले 2 काम चाहिँ कति दिन गर्यो? यो 2 भाग काम चाहिँ कति दिन गर्यो? 8 दिन गर्यो। अनि एक काम चाहिँ 8/2, जम्मा काम त 10 हो, 10 काम चाहिँ 8/2 इन्टु 10, आन्सर 40 दिनमा। ल सिद्ध। यति पनि नबुझेपछि बुझ्ने चाहिँ के ल भन्नु त? यो क्वेसन यति इजी छ कि ए अरे भनेर ए र बी मिलेर थप 8 दिन, एले 8 दिन यहाँ आयो, के अरे ए र बी मिलेर 8 दिन, ए यो 8 दिन यहाँ आ गया होइन, ठिक छ। यो पहिला 32 दिन यी दिएकै छ, 2 पञ्चे 10 मध्ये 4 काम, फेरि यो 24 र 8ले 32 दिनमा फेरि अर्को 4 काम, 10 काम मध्ये 8 काम सकियो, बाँकी रह्यो 2 काम। 2 काम बीले 8 दिन गर्छ, बीले जम्मा 8 दिन गरेको छ, ए र बी मिलेर 8 दिन गरेको त नि जम्मा बीले त। अब त्यहाँमाथि अरू केही गर्नै परेन ल, सिम्पल। यो निकाल्न नै आएन, सिद्धिएन। यो त कमन सेन्सले नै आएन ल। तपाईँले यो 10 काम पनि चाहिएन, 2 5 त दिएछ नि, सकियो। हेरी राख्नु ल, 2/5 काम, 2/5 काम एले अर्को 32 दिनमा फेरि यही काम होला नि त, 32 दिनमा यो 24 र 8ले 32 दिनमा चाहिँ 2/5 काम, ए 5 मध्ये 2 2 4 काम सकियो। बीले गरेको 8 दिनमा, 8 दिनमा यो 5 मध्ये यो 2/5 प्लस 2/5 भनेपछि 4/5 भयो। अब 4/5 मध्ये बाँकी र दिनमा 1/5 काम, बीले एक दिनमा 1/5 इन्टु 8, के अरे यो उल्टेर माथि गयो यो। अब एक दिनमा चाहिँ अथवा 1/5 काम, बीले 1/5 काम 8 दिनमा, अब एक काम गर्न बढी दिन लाउँछ, 8 इन्टु 5 सिद्धिएन। ल यति मात्रै गऱ्यो नि त भयो नि त। त्यो 10 निकाल्न नजाने, एलसिएम निकाल्न नजाने, यसलाई लुई लुई राख्नु त आउँछ होला नि, 2/5 राख्न आइहाल्छ। फेरि यो 8 र 24ले अर्को 32 आयो, 2/5 राख्न आइहाल्छ। जम्मा 2/5 2/5 जोड्दा 4/5 यसले गरेछ, यसले 4/5 गरौँ, 5 4 यसले गरेपछि 5 1 बाँकी भयो। 1/5 काम 8 दिनमा, बीले जम्मा 8 दिन गरेछ, एक काम गर्न 40 दिन सिद्धियो। अब गाह्रो कहाँनिर भन्नु, यो 2/5 यी दिएकै छ, अरू केही गरेकै होइन। 8 र 24ले अर्को 32 आयो, 2/5 त्यही भइगयो, अनि जम्मा काम चाहिँ 4/5, अन्त बीले गरेको कति हो, सिद्धियो त। अब यहाँ गाह्रो लग्यो भने त यो यस्तो क्वेसन हेर्दा कति नै गाह्रो जस्तो देखिन्छ। अब तपाईँलाई केही गाह्रो छ त? त्यो ऐना नि के गाह्रो छ? यही त हो नि ऐनाको। ऐना र यो एउटै हो कि 2 पञ्चे 10 गरे त हो, अनि इन्टु 10 गरे होइन, इन्टु 10 गरे होइन, इन्टु 10 गरे होइन, के फरक छ? यसले काटो 4 आयो, यसले काटो 4 आयो, यसले काटो 2 आयो, के फरक आयो? अनि त्यही 10 लगायो त होइन, सेम एउटै हो कि जम्मा एलसिएमबाट लगायो। यसैलाई 10 होस् भनेर होइन, अरू के छैन। अब तपाईँको यो पनि भइगयो। अब अरू गर्नुहोस् है, अब गर्नुहोस् त। पी नलले एउटा ट्याङ्की यो 2079को अफिसरमा, 2076को ना.सु.मा, 2080को यो चाहिँ वि.नि.मा, धेरैवटामा सोधेको। यो पी नलले एउटा ट्याङ्की 12 घन्टामा भर्छ।
क्यू नलले सो ट्याङ्की 15 घन्टामा भर्छ। पी नल बिहान 7 बजे खोलेर 11 बजे बन्द गरियो। पी नल बिहान 7 बजे खोलेर 11 बजे बन्द गरियो। क्यू नल चाहिँ बिहान 9 बजे खोलेर भरन्जेल खोलियो, बजेदेखि भरुन्जेल खोलियो, भरुन्जेल खोलियो भने कति बजे ट्याङ्की भरियो? ठिक कति बज्दा ट्याङ्की भरियो? ल ल यो चाहिँ एकदम इम्पोर्टेन्ट। पी नलले एउटा ट्याङ्की 12 घन्टामा भर्छ, क्यू नलले सो ट्याङ्की 15 घन्टामा भर्छ। यो ट्रिकमा भयो जति रुल छ, फरक फरक समयमा खोले रुल पनि छ, एउटा खोलिरहने रुल पनि छ, एउटा बिचमा बन्द गर्ने रुल पनि छ, फरक फरक समयमा खोलिए केही समय दुइटै खोल्ने पनि छ, भयो जति रुल छ कि यसमा त। यो 7 बजे खोलो, 9 बजे खोलो, फरक फरक समयमा खोलो। 9 बजेदेखि 11 बजीसम्म चाहिँ दुइटै खोलिए, यो 7 बजे नै खोलेको छ, 11 बजे बन्द गरेको छ भनेपछि यहाँ बिचमा सँगै काम गरे पनि एउटा पहिला काम गरे, एउटा पछिसम्म काम गरे, भयो जति रुल छ यसमा गर्नु पर्यो। ल यो तिनचोटि जहाँ जहाँ सोधेको छ। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, पहिला सिम्पल एलसिएम पीले 12 घन्टामा, क्यूले 15 घन्टामा, यहाँ नबुझ्यो भन्नु है। एलसिएम जम्मा पानीको क्षमता चाहिँ ट्याङ्कीको क्षमता, यो ट्याङ्कीको क्षमता कति लिटर अट्दो रहेछ त भन्दाखेरि यसको र यसको एलसिएम 60। यसले एक घन्टामा यसले 5 लिटर भर्छ, यसले एक घन्टामा 4 लिटर भर्छ, यसले 4 लिटर भर्छ। यता बुझ्नु भने यो 12 र 15को एलसिएम 60 लिटर, जम्मा तपाईँले ट्याङ्कीमा 60 लिटर पानी भरेपछि कुरो सक्यो। यसले एक घन्टामा 12ले 60लाई भाग गर्दा यो त एक घन्टाको हो, यो त एक घन्टाको हो नि।
एक घन्टामा 5, एक घन्टामा 4। त्यसो भए यो पी कति घन्टा खोले भन्नु त? 60 लिटर मध्ये पी कति घन्टा खोले? 7 बजीदेखि 11 बजीसम्म कति घन्टा? 7 बजीदेखि 11 बजीसम्म कति घन्टा? 4 घन्टा। यसले पीले एक घन्टामा कति काम गर्छ त? यसले एक घन्टा कति लिटर पानी भर्छ? यसले एक घन्टा 5 लिटर पानी भर्छ। यो 4 घन्टा, यो 7 बजीदेखि 11 बजीसम्म 4 घन्टा खोलियो, यो 4, यो 5 चाहिँ यसले एक घन्टामा 5, यहाँको 5 चाहिँ पीले एक घन्टामा 5 लिटर भर्छ। त्यसो भए 60 मध्ये पीले कति लिटर भर्यो? 60 मध्ये पीले कति लिटर भर्यो त? 20 लिटर भर्यो। 40 लिटर चाहिँ कसले भर्यो? क्यूले भर्यो। क्यूले एक घन्टामा 4 लिटर भर्छ। क्यूले एक घन्टामा 4 लिटर भर्छ। 4.40, 4.40। अब यसले 10 घन्टामा, यो बिहान 9 बजे खोलेपछि, 9 बजे खोलेपछि क्यू चाहिँ 10 घन्टामा, यसलाई 9 बजे खोलेपछि कति बजे भरियो त? 9 बजे खोलेपछि कति बजे भरियो भन्नु त? सिद्धियो त। 10 9ले यो चाहिँ 10 बजेदेखि 9 घन्टा जोड्दा 10 9ले 19 भने 7 बजे, बेलुकाको 7 बजे भरिन्छ, सकिहाल्यो। ल कति इजी भयो नि त। अब तपाईँको फरक सोधे कि एउटै सोधे कि यति लामो हिसाबै यतिमा सिद्धियो कि अब। तर अब यही क्वेसनमा यसलाई चाहिँ बिहान यो चाहिँ पहिला क्यू खोलेर यो चाहिँ 9 बजे खोलेको भए अब गर्नु त, अब गरिदिनुहोस् त। पहिला चाहिँ हामीलाई यहाँ पी थियो, यहाँ चाहिँ पी 7 बजे खोलेर क्यू बिहान 9 बजे खोल्यो भनेको थियो, पी राखेको थियो हामीले। यसले 4 घन्टा खोल्या, 7 बजीदेखि 11 बजीसम्म 4 घन्टा खोल्या। यसले एक घन्टामा यसले 5 लिटर भर्छ, 20 लिटर यसले भरो, 40 लिटर यसले भरो, क्यूले भरो। 40 लिटर भर्न उसलाई 10 घन्टा लाग्छ। 9 बजे खोलेपछि 9 बजेमा 12 घन्टा जोड्दा बेलुकाको 9 हुन्थ्यो, 10 बजे भनेपछि बेलुकाको 7 बजे। यदि यहाँ 12 घन्टा जोडियो भए बेलुकाको 9 बज्थ्यो, त्यहाँ 9 12 घन्टा नलाएर 10 घन्टा लगाएपछि अनि बेलुकाको 7 बज्यो। बिहान 10 बजेमा 9 घन्टा जोड्दा 7 बज्दो रहेछ, के अरे 10 बजेमा 9 घन्टा जोड्दा 7 बज्यो। यो 9 बजेदेखि सुरु गरे त 9 बजेदेखि 10 घन्टामा 7 बजे। ल अब चाहिँ यो चाहिँ यसलाई उल्ट्याउनु, यसलाई क्यूलाई चाहिँ 7 बजे खोलेर पीलाई चाहिँ 9 बजे खोल्यो। अब यहाँसम्म त यति नै भइहाल्छ। अब यहाँनिरदेखि फरक पर्छ। ल गर्नु त, ल गर्नुहोस् ठ्याक्क। अब चाहिँ मिनट नै आउँछ।
अब यहाँ हेर्नुहोस् है, 60 लिटर क्यू खोलिया छ, क्यू 4 घन्टा खोलियो, यसले 1 घन्टामा 4 लिटर भर्छ, 4 चौको 16, 60 मध्ये 16 लिटर भनेपछि 44 लिटर चाहिँ यो पीले भर्छ। अब 5 लिटर भनेपछि यसलाई कति घन्टा लाग्यो त? यति घन्टा लाग्यो भनेपछि 8.8 घन्टा। त्यसो भए यो त बिहान 9 बजे खोल्या छ, 9 बजे खोल्या छ, 8 घन्टा जोड्दा 17 भने 5 बजे प्लस 0.8 घन्टालाई 60ले गुणन गरेपछि मिनटमा आयो। यो 0.8 घन्टालाई चाहिँ 60ले गुणन गरेपछि मिनट भनेपछि 48 मिनट। 5 बजेर 48 मिनटमा ट्याङ्की भरिन्छ। ल ठ्याक्कै मिनट आउँदा नि टेन्सन भएन नि। यो यसले यो पहिला चाहिँ यो खोलेको छ, पहिला चाहिँ क्यू खोलेपछि यसले चाहिँ 1 घन्टामा 4 लिटर भर्ने हो। कति सिम्पल छ कि, जम्मा 60 लिटर हो भर्नुपर्ने। क्यूलाई 4 घन्टा यहाँ देखाइसकेको छ, 1 घन्टा यसले 4 लिटर भर्छ। 7 बजेदेखि 11 बजीसम्म 4 घन्टा। अब अनि 16 गर्दा 8.8 घन्टा आयो। अनि 9 बजेर 8 घन्टा जोड्दा 5 बज्यो। अनि 0.8 घन्टा हो नि त्यो त। यो घन्टालाई तपाईँले 0 यो चाहिँ 5.58 लेख्न पाउनु भएन, यो त घन्टालाई मिनटमा लाँदा 60ले गुन्नु परेन, यिनको 60 मिनटले गुन्दा 8 छक्का 48 मिनट भयो, यसरी 48 मिनट भयो नि। त्यो घन्टामा लाँदा त 60 मिनट गुन्नु पऱ्यो, फेरि 0.8 लेख्नु पऱ्यो, त्यो 0.8 चाहिँ हुन्छ, फेरि 0.8 चाहिँ हुन्छ, फेरि त्यो चाहिँ नझुकिनु होला होइन। अब झुकिन्छ त त्यो मिनटैमा आउँदैन, टेन्सन भएन नि त। त्यसो भए यो कति, यो 0.2 घन्टा भने कति मिनट लगाउनु निकाल्नु? 0.2 घन्टा भनेको कति मिनट? 0.2 घन्टा भनेको कति मिनट? तपाईँलाई 0.2 घन्टा आयो भने त्यो मिनटमा कति मिनट हुन्छ? हो 12 मिनट, एकदमै ठिक गर्नु, एकदम राम्रो। अब यहाँ हेर्नुहोस् है, पीले पी क्यू भन्दा 30% बढी क्षमतावान छ, पीले एक्लै सो काम, पीले एक्लै सो काम 30 दिनमा, के अरे 23 दिनमा गर्छ। पी र क्यू मिलेर सो काम कति दिनमा पुरा गर्छ? ल पी क्यू भन्दा 30% बढी क्षमतावान छ, पी क्यू भन्दा 30% बढी क्षमतावान छ, पीले एक्लै सो काम 23 दिनमा गर्छ, पी र क्यू मिलेर सो काम कति दिनमा पुरा गर्लान् भनौँ। तपाईँहरूले यहाँ हेर्नुहोस् है, बढी क्षमतावान भन्ने बित्तिकै तपाईँलाई इफिसियन्सीमा आइगयो। क्षमतावान भनेपछि तपाईँलाई मैले काम बराबर के सूत्र भने अरे? काम बराबर कार्य क्षमता इन्टु दिन, कार्य क्षमता इन्टु दिन, यो ठ्याक्क फर्मेटमा राख्दैन। अब कार्य क्षमता पीले अब 23 दिनमा गर्छ होइन, पीले 23 दिनमा, पीको कार्य क्षमता चाहिँ 30% बढी, पर्सेन्ट त 100मा हुन्छ, 30% बढी भनेपछि कति भयो त? यहाँ कति भयो? जसको भन्दा भन्छ त्यसलाई 100, क्यू 100, जसको भन्दा भन्छ पर्सेन्टमा त्यसलाई 100 गर्ने, 30% बढी भनेपछि 130। अब एउटा त यो भइहाल्यो, काम बराबर यति आयो। अब फेरि अर्को सूत्र के छ? काम बराबर के हो? यो पीले 23 दिनमा, पीले 23 दिनमा जसको दिन छ त्यसैको कार्यक्षमता राख्नुपर्छ।
जसको भन्दा भन्छ त्यसलाई 100 राख्ने। अब फेरि काम बराबर के? काम बराबर कार्यक्षमता इन्टु दिन, कार्यक्षमता इन्टु दिन। अब काम त यहाँ आइसक्यो, कामको मान त यहाँ आइसक्यो, काम त यो भयो 130 इन्टु 23, 130% इन्टु 23। कार्यक्षमता अब मिलेर भने पी र क्यू मिलेर पीको 130 दिन थाहा छैन, मिलेर भनेपछि जोड्ने, एक्लै एक्लै बनाउने, एक्लै एक्लै राख्ने, होइन पीको बनाउ पीमा मात्रै राख्यौँ, अब त सिद्धियो त। अब 130% इन्टु 23 बराबर यो 230, यो शून्य शून्य गयो, शून्य शून्य गयो, 23 23 गयो, आन्सर 13 दिन, 13 दिनमा सकियो। यति तपाईँले सबभन्दा महत्त्वपूर्ण यो कुरा बुझ्नु, काम बराबर कार्यक्षमता इन्टु दिन, कार्यक्षमता इन्टु दिन, काम बराबर कार्यक्षमता 130 इन्टु दिन 23 सकियो। अब काम कार्यक्षमता इन्टु दिन, अब यसैमा तपाईँलाई क्यूले एक्लै 23 दिनमा गर्छ, पी र क्यू मिलेर भनेको एन्सर कति हुन्छ? सबै पी क्यू भन्दा 30% बढी क्षमता भन्छ, क्यूले एक्लै सो काम 23 दिनमा गर्छ भनेको भए एन्सर कति हुने? हो, तपाईँले एकदम ठिक गर्नुभयो, तपाईँले एकदम राम्रो। यहाँ हेर्नुहोस् त, ल हेर्नु, जसको भन्दा भन्छ यहाँ त अब क्यूले भनेपछि क्यूको राख्नु पर्छ, क्यूको 23 दिन, जसको भन्दा भन्छ त्यसलाई 100 भइगयो। यहाँ जसको दिन छ त्यसैको कार्यक्षमता हुनुभयो 100%। अब काम चाहिँ यो 100% इन्टु 23 बराबर कार्यक्षमता चाहिँ यो क्यूको 100%, पीको 130%, 30% बढी क्षमता भने 130% इन्टु दिन यक्स। अब यो 100% इन्टु 23 बराबर 230% इन्टु यक्स। अब यो शून्य र यो शून्य काटो, यो 23 23 काटो, 10 दिन, x equal to 10 days हो। यसरी फरक पर्छ। भनेपछि हामीले यो नझुकिने, यो यस्तो यो हेर, यो सूत्रले त जस्तो पनि ठ्याप्पै मिलाइदियो, नत्र यो अर्को तरिकाले जाने त यो निकै लामो हिसाब हुन्छ। तपाईँ काम बराबर कार्यक्षमता इन्टु दिन, त्यतिले टोटल आइहाल्यो। समय सिधै यो एकचोटि भिडियो पनि हेर्नु, भोलि पनि म अझ थप यसमा सिकाउँछु होइन, यसका दिन बिराएर भन्ने टाइपको, अल्टरनेट डेमा गरे टाइपको, अनि अर्को पनि भोलि पनि हामी समय र काममै हुन्छौँ। यो चाहिँ ज्यादै महत्त्वपूर्ण भएको हुनाले ए बागमती 5 कन्फर्म आउँछ। यो समय र काम त एउटा आएन भने जाँचै होइन भन्नु पर्ने, समय र काम आएन भने त जाँचै होइन, पछि थाहा भइहाल्छ।
कन्फर्मै आउँछ कि। ल, अब भोलि पनि म सिकाइहाल्छु नि सरले। नमस्कार।